हेलो साथीहरू, हेर्नुहोस् है मौरीले कति मजाले ढोकाको झ्यालमा मजाले कति मजाले काम गरेको यहाँ देख्न सक्नुहुन्छ है। देख्न सक्नुहुन्छ हजुरले कति मजाले काम गरिरहेका छन्। उनीहरूले काम गर्नका लागि अनुकूल वातावरण जहाँ हुन्छ त्यहीँ बसेर काम गर्छन्। यहाँ देख्न सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ हजुरले, प्रष्टसँग देख्न सक्नुहुन्छ हजुरले। हाम्रो एउटा ढोकाको या झ्यालको खपाइचा हो, जसमा चाहिँ यिनीहरू आनन्दले बसिरहेका छन् अहिलेसम्म। यो आएको 3 वर्ष जति भयो, त्यो बिचमा पनि यिनीहरूले मजाले जाँगर लाएर काम गरिरहेका छन्। यहाँ देख्न सक्नुहुन्छ हजुरले, यो चाहिँ पुरै ढोकाको खपैँचा हो, देख्न सक्नुहुन्छ हजुरले। ढोकाको खपैँचा पुरै यो ढोकाको हो। त्यसमा पनि बसेर उनीहरू चाहिँ राम्रोसँग काम गरिरहेका छन्। यहाँ देख्न सक्नुहुन्छ है। यो सिजनमा त अत्याधिक मात्रामा उनीहरू जाँगर लाएर बिहानदेखिको बेलुकासम्म उनीहरू यति जाँगर गरेर काम गरिरहेका छन्। यहाँ देख्न सक्नुहुन्छ है। कुट पनि सँगसँगै बोकिरहेका छन्। यहाँ देख्न सक्नुहुन्छ है।
यहाँ राख्नुपर्छ त्यो, फेरि पछि दसैँमा लाउनुपर्छ, पो लाउनु हो, अहिले लाउनु हो त है।
यहाँ देख्न सक्नुहुन्छ यो ढोकाको पुरै एरियामै बसेर चाहिँ टन्न अब केही दिनमा हामी यसलाई मह काट्नका लागि तयारी अवस्थामा हामी गरिरहेका छौँ।
ल्याउ राख्नु सिगान त्यसमा बुनु आउँछ अरे, बुनुहरू आउने रे क्या, बुनु ऊ माथिको बुनु आउने रे, के हालिदिनु बुनुलाई, बुनु चामललाई। लु राख त, यहाँ माथि राख, यहाँ माथि, यहाँ माथि, यहाँ माथि। हजुर तिमीलाई साँच्चै बोल्नु भयो त तामा भन्छ आजु परेन भाइले भन्छ साथी साथी
देख्न सक्नुहुन्छ है, प्रष्ट मात्रामा यिनीहरूले यति मजाले जाँगर लगाइरहेका छन्। यसमा चाहिँ जहाँसम्म लाग्छ हामी 10 कुराभन्दा बेसी मह भएको हामी आकलन गर्न सक्छौँ।
बुनुको प्यान्ट हराउँथ्यो, भाइ चाहिँ जोगिलेस भएर बस्छ। बिहान आया भन्छ बिहान।
ढोकाको माथिल्लो भागमा हेर्नुहोस् है, त्यहाँबाट चाहिँ यिनीहरू लाउँदै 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 यो एरियासम्म हामीले पुरै लगाएका छन्। यो एरियासम्म चाहिँ उनीहरूले मह लाएर चाहिँ बसिरहेका छन्।
केही भएन भन्दा तिमी आशीर्वाद भन्दैछ नि, तिमीले आशीर्वाद
यति धेरै कुट बोकिरहेका छन् यिनीहरूले, सोचेभन्दा 50 गुणा कुट बोकिरहेका छन्। अब यो कुट लाएर चाहिँ यिनीहरूले कहिले चाहिँ मह कम बनाउने हुन् कि भन्ने कुरो नि हामीलाई लागिरहेको छ हजुरले देख्न सक्नुहुन्छ। हुन त यिनीहरूले त्यो प्रष्ट जोड्नका लागि पनि विभिन्न कुराहरू खोजेर ल्याएको हुनसक्छ, हामीलाई त्यस्तो लागिरहेको पनि हुनसक्छ।
माथिको बुनु अर्को बुनु आउँदै हुनुहुन्छ अरे हाम्रो घरमा त। राम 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 भाइ, अर्को बुनुलाई माया गर नि, नपिट्नु नि, आउँदै हुनुहुन्छ अरे अर्को बुनु।
पुरै पुरै यति जाँगरिलो छ त मौरी। अरू पनि मैले खासै धेरै मौरीहरू हेरेँ, धेरै मौरीहरू चलाएँ, त्यो मध्ये पनि यिनीहरू यति जाँगरिलो, यति जाँगरिलोसँग काम गरिरहेको छ। हेर्नु है, हुन त प्रष्ट रूपमा घाम पनि लागिरहेको छ। हेर्नुहोस् यो यी मजाले घाम लागिरहेको छ चारैपट्टि एरियामा देख्न सक्नुहुन्छ। यी उँधोपट्टि यस्तो जङ्गल जस्तो छ, पुरै जङ्गल देख्न सक्नुहुन्छ। यस्तो गाडी जस्तो पुरै अहिले घाँस काटेर सबै यस्तो बनाएका छन्। त्यो कारणले पनि होला यिनीहरूलाई चाहिँ। हेर्नुहोस् है, देख्नुहोस् यति मजाको जाँगरिलो मौरी चाहिँ मैले देखेको छुइनँ आजसम्म। र यतिमा कति मह होला यसमा भित्र भन्ने कुरा चाहिँ म अनुसन्धान गरिरहेको छु। जहाँसम्म राम्रै मह हुन्छ। अब हामी केही दिनमा मात्रै हेर्छौँ यसलाई, पटक पटक हेर्न खोल्न पनि झ्याउ छ यत्रो ढोकाको एरियामा। त्यसैले गर्दा हामी अब केही समय मात्रै खोलेर यसलाई देखाउँछौँ हजुरहरूलाई। अब